नेपालीहरूका लागि रोजगारीको प्रमुख गन्तव्य मुलुक मध्येको एक कुवेतमा 3 दिनमै 9 नेपालीको अकालमै ज्यान गएको छ। पैसा कमाउन कुवेत पुगेका 9 नेपालीको विषाक्त मदिरा सेवनका कारण मृत्यु भएको आशंका छ। श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार पछिल्लो 3 दिनमा 9 नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको हो। पछिल्लो 3 दिनमा 9 जनाको निधन भएको रिपोर्ट आएको छ। 15 जना भन्दा धेरै अहिले पनि उपचाररत हुनुहुन्छ। उनले भने उनीहरूको मृत्युको कारणबारे मेडिकल रिपोर्ट आएपछि मात्रै भन्न सकिन्छ। आज पनि हामी अवस्था बुझ्ने कोसिसमै छौं। कुवेतमा मदिरा सेवन प्रतिबन्ध छ, तर पनि नेपाली सहित रोजगारीका लागि पुगेकाहरूले मदिरा सेवन गरेको घटना बेला बखत बाहिरिने गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भने यस विषयमा विस्तृत जानकारी प्राप्त नभइसकेको जानकारी दिए। यस विषयमा के भएको हो भनेर राजदूतावासलाई बुझ्न भनेका छौं। उनले भने दूतावास लागिरहेको खबर छ, विस्तृत जानकारी हामीले पाइसकेका छैनौं। विषाक्त मदिरा सेवनका कारण नेपाली सहित ज्यान गुमाउनेको संख्या 23 जना पुगेको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कुवेतका अध्यक्ष विकास बहादुर सिंह, विकास सिंह ठकुरी र सचिव सुरेन्द्र लिम्बुले अपील पत्र जारी गर्दै नेपाली सहित एसियाली मुलुकका 160 जना मदिरा सेवनकै कारण बिरामी भएर उपचाररत रहेको जानकारी दिएका छन्। उनीहरूले कुवेतको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै अपील पत्रमा भनेका छन्, कुवेत सरकारको ताजा जानकारी अनुसार मेथानोल मिसिएको विषाक्त मदिरा सेवनका कारण हालसम्म 23 जनाको मृत्यु भइसकेको छ र 160 जना अस्पतालमा उपचाररत छन्। परिषदले यस घटनामा दुःख व्यक्त गर्दै कुवेतमा मदिरा सेवन, बिक्री र वितरण पूर्णतया निषेध गरिएको उल्लेख गरेको छ। परिषदले यस्ता अवैध र घातक कार्यमा कुनै पनि प्रकारले संलग्न नहुन, आफ्नो स्वास्थ्य र सुरक्षालाई सधैँ प्राथमिकतामा राख्न र कुवेतको कानूनको कडाइका साथ पालना गर्न भनेको छ। परराष्ट्र मन्त्रालयले भने यसबारे जानकारी गराउन भनिएको उल्लेख गरेको छ। कुवेत स्थित स्वास्थ्य मन्त्रालयले मेथानोल मदिराका कारण बिरामीहरू धमाधम अस्पताल भर्ना हुने क्रम बढेको उल्लेख गरेको छ। कुवेत स्थित आदान, फर्बनिया र मुबारक अलकवी अस्पतालमा बिरामीहरूको उपचार भइरहेको छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्धित छ, तर पनि लुकीछिपी हुने उत्पादन गरी अवैधानिक बेचबिखन भएको पाइएको हो। विषाक्त मदिराको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृगौला फेल भएकाहरूको डायलासिस चलिरहेको, केहीमा पूर्ण र आंशिक दृष्टिदोष देखिएको मन्त्रालयले जनाएको छ। विषाक्त मदिरा सेवन गरेर मृत्यु हुने र गम्भीर बिरामी हुनेमा अधिकांश निर्माण मजदुर रहेका छन्। प्रारम्भिक अनुसन्धानमा मदिरामा मेथानोल प्रयोग भएको देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छन्। मेथानोल एक विषालु रसायन हो। उद्योगहरूमा एन्टिफ्रिज, सोलभेट र इन्धन बनाउन प्रयोग गरिने मेथानोल मदिरामा प्रयोग भएको देखिएको अधिकारीहरूले बताएका छन्। सामान्य मदिरामा पाइने एथानोल मानव उपभोगका लागि प्रयोग हुने भए पनि मेथानोल खाद्य प्रयोजनमा प्रयोग गरिँदैन। मेथानोल युक्त पेय पदार्थ पिउँदा टाउको दुखाइ, बान्ता, दृष्टि धमिलो हुने, कोमामा पुग्ने लक्षण देखिन्छ भने व्यक्तिको मृत्यु समेत हुन सक्छ।